सप्तरीको डाक्नेश्वरी नगरपालिका 9 पत्थरगाडामा जग्गा धनीसँग अमीनले घुस लिएको आरोप लागेको छ। पत्थरगाडामा नापी कार्यालय सप्तरीले गाउँ ब्लकको जग्गा धनी दर्ता प्रमाणपत्र वितरण गरिरहँदा सेवाग्राहीले अमीनलाई घुस दिनु परेको गुनासो गरेका छन्। सेवाग्राहीले लाल पूर्जा वितरण कार्यक्रममा हो हल्ला गर्दै अमीनहरूले आफूहरूसँग 5 देखि 14 हजारसम्म घुस लिएको गुनासो गरेका छन्।
चौधरी से जगह लेने छियै, ई कंदव चौधरी से, तऽ एकटा प्लॉट ओहि मेन रोडमे छै, एकटा ई प्लॉट भेलै, तऽ कहै छै 15,000 चाही, तऽ हम कहलियै 15,000 नहि देबै, तऽ 14,000 रुपैआ हम देलियै।
ककरा?
श्री प्रसाद यादव के।
के छियौ?
अमीन श्री प्रसाद यादव।
कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित सप्तरी 3 का सांसद अमरकान्त चौधरी बोलिरहँदा दुई तीनजना सहभागी सेवाग्राहीले लाल पूर्जा लिन घुस दिनु परेको गुनासो गरेका हुन्। स्थानीयको आरोपपछि प्रमाणपत्र सहित उजुरी दिन नापी कार्यालय र जनप्रतिनिधिले आग्रह गरेका छन्।
सरकार हाम्रो बन्यो नि राष्ट्रिय स्वतन्त्र पार्टीको, त्यहाँबाट कसैले कसैले पैसा दियो मात्रै हुँदैन। कुनै कर्मचारीले मात्रै हुँदैन या मलाई पैसा दियो म काम गर्छु। पहिलाको कुरा अब 2 वर्ष 6 महिनाको कुरा त हामीलाई थाहा भएन। म त 1.5 महिना भर्खर आएको, यो सरकार 1.5 महिना। पहिलाको कुराको हामीले त्यो के भयो त्यो थाहा छैन। जतिले घुस खाएको छन् योभन्दा पहिला सबैको कानुन दायरामा आउँछ।
त्यहाँ दुई चारजना मान्छे, म पनि थिएँ, ती मञ्चमै थिएँ, दुई चारजना मान्छेले त्यसरी आरोप चाहिँ लगाएको हो। त्यो आरोपको विषयमा मैले श्री प्रसादलाई स्पष्टीकरण पनि सोधेँ। श्री प्रसादले के भन्छ भने जो मान्छेहरू त्यहाँ उफ्रिरहेको थियो, आरोप गरिरहेको थियो, तिनीहरूको काम मैले गरेको पनि छैन, मसँग सम्पर्कमा पनि आएको छैन, त मैले उनीहरूसँग पैसा लिने कुरो के हिसाबमा म लिन्छु? अर्को कुरो के छ भने अब पैसा लिएको हो भने कसलाई दियो, कसरी दियो, प्रमाणसहित आयो भने जसले पैसा लियो हाम्रो कर्मचारी हो भने त्यसको जागिर तुरन्त जान्छ।
नापी कार्यालयले पहिलो चरणमा 346 जना ब्लक जग्गा धनीलाई प्रमाणपत्र वितरण गरेको हो। सो क्रममा जग्गाधनी पूर्जा बनाउँदा अमीन श्री प्रसाद यादवले 5 देखि 14 हजार रुपैयाँसम्म लिएको पीडितको गुनासो छ।